परमेश्वरलाई धन्यवाद भएको होस्। र 2018 साल अब यो महिना अन्तिम हो, अब हामी 2019 मा लाग्दैछौँ अनि यो महिना चाहिँ एकदम अन्तिमको महिना हो। प्रभुले हामीलाई यो सालभरि उहाँको अनुग्रहमा राख्नुभयो, उहाँले हामीलाई रक्षा गर्नुभयो, सबै कुरोमा साथ दिनुभयो। परमेश्वरलाई धन्यवाद भएको होस् र हामी सबैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि आजको मेरो वचनको शीर्षक पनि यही छ, धन्यवाद। धन्यवादी हुनुपर्छ, हामी धन्यवाद दिने व्यक्तिहरू हुनुपर्छ भनेर आज म तपाईँहरूको माझमा बोल्दैछु। परमेश्वरलाई महिमा भएको होस्। हामीले परमेश्वरलाई धन्यवाद दिनु है अति नै महत्त्वपूर्ण हो। हाम्रो जीवनमा एउटा आशिषको मूल्य हो। हाम्रो जीवनमा परमेश्वरले दिनुभएको आशिषको एउटा मूल्य हुन्छ धन्यवाद। धन्यवाद चाहिँ किन हामी धन्यवाद दिनु? परमेश्वरले हाम्रो जीवनमा कति कुरो कामहरू गर्नुभएको छ हैन, भौतिक कुरोको लागि धन्यवाद। के के दिनुभयो होला परमेश्वरले? हामीलाई बिमारीबाट चङ्गाई गर्नुभयो, धन्यवाद। हामी मृत्युमा पुगेको थियौँ, परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो घरहरू किन्नु सकेको थिएन, यो 2018 सालभरि हामीले हाम्रो घरहरू किन्न सक्यौँ, परमेश्वरलाई धन्यवाद दिउँ। हामीले गाडी किन्नु सकिरहेको थिएन, यो 2018मा नयाँ गाडी दिनुभएको छ परमेश्वरले, त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिउँ। कतिजनाले काम पाइरहेको थिएन, यो 2018मा परमेश्वरले एकदमै राम्रो कामहरू जुटाइदिनु भएको छ, त्यसको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिउँ। कतिजनाले गाडीको लाइसेन्सहरू निकाल्नु सक्नुभएको थिएन, त्यसको निम्ति हामीले परमेश्वरलाई धन्यवाद दिउँ है। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी प्रभुलाई माग्छौँ मात्रै, प्रभु मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, हेन दिनुहोस्, तेन दिनुहोस्, मलाई सन्तान छैन सन्तान दिनुहोस्, गाडी छैन गाडी दिनुहोस्, काम छैन काम दिनुहोस्, इत्यादि कुरो हामी मागेको मागेकै मागेको मागेकै परमेश्वरसित हामी मागिरहन्छौँ अनि उहाँले हामीलाई दिनुहुन्छ, त्यो कुरा हामीले बिर्सिन्छौँ। तर प्रिय, हामी बिर्सिनु हुँदैन, परमेश्वरलाई हामी धन्यवाद दिनै रहनुपर्छ। हालेलुया। तपाईँहरू सुत्नुहुँदैछ कि नसुत्नुहोस् है। हुन्छ, हामी परमेश्वरको वचनतिर जानेछौँ। एफिसी 5:17 हामी 21 पदसम्म हेर्नेछौँ। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ। औ दाखमद्यले नमात्यो, जसमा कमजोरपन हुन्छ, तर आत्माले भरपूर भएका हौ। एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गान बोल्दै प्रभुको निम्ति आफ्नो हृदयमा गाउँदै र बजाउँदै हर समय सबै कुराको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा उहाँलाई अथवा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रीष्टको भयमा एउटाले अर्कोको अधीनमा बस। आमेन, आमेन। प्रभुलाई धन्यवाद होस्। पावलले भन्दैछ एफिसीको मण्डलीलाई भनेको कुरा, आज तपाईँ हामी पनि एफिसीको मण्डली हौँ है। यहाँनिर जस्तै भन्दैछ, यसकारण मूर्ख नहौ, हामी मूर्ख नहौ। हामी कस्तो व्यक्ति हुनुपर्छ? मूर्ख नहौ, तर प्रभुको इच्छा के रहेछ त्यसलाई बुझौँ। प्रभुको इच्छा के छ तपाईँ र मेरो जीवनमा, हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ, हामी त्यो कुरालाई बुझ्नुपर्छ, त्यो कुरालाई खोज्नुपर्छ। संसारको हरेक कुरालाई लिएर हामी मूर्खता हुने होइन, तर आत्मिक कुरामा हामीले प्रभुको इच्छा चाहिँ के रहेछ त मेरो जीवनमा, प्रभु तपाईँ मेरो जीवनमा के भन्नु चाहनुहुन्छ, तपाईँको इच्छा मेरो जीवनमा के छ, मबाट तपाईँ के गरेको चाहनुहुन्छ, प्रभुको इच्छालाई हामी खोज्नुपर्छ। प्रभुको इच्छालाई मत्तीको किताबमा लेखेको छ, पहिले ईश्वरको राज पहिले खोजी गर, त्यो सबै थोक तिमीहरूलाई थपिनेछ। हालेलुया। हामीले एक नम्बर चाहिँ परमेश्वरको राज्यलाई खोज्नु पर्छ। हाम्रो शरीरको कामहरू छँदैछ है, त्यो कामहरू छँदैछ। त्यो कामहरू गर्नुभन्दा पहिले चाहिँ हामी परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरलाई समय दिनुपर्छ। अनि त्यो सबै कुरा हामीलाई परमेश्वरले पुरा गरिदिनुहुन्छ। हालेलुया। जब हामीले उहाँलाई समय दिँदैनौँ, हाम्रो आफ्नो व्यक्तिगतहरूमा, आफ्नो शरीरको कामहरूमा मात्रै व्यस्त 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 छौँ, होइन? अनि हामीले परमेश्वरलाई समय दिनु पाइरहेको छैन, समय दिनु सकेको छैन, धन्यवाद पनि दिनु सकेको छैन, है? तर हामीले प्रभुको इच्छालाई खोज्नुपर्छ। प्रभुको इच्छा के छ आज हाम्रो जीवनमा, प्रभुले के भन्नु चाहनुहुन्छ, के गर्नु चाहनुहुन्छ, त्यो कुरालाई हामीले हेर्नुपर्छ। 18 पदमा, औ दाखमद्यले नमात्यो जसमा कमजोर हुन्छ, तर आत्माले भरपुर भएको हौ। हालेलुया। हामी आत्माले भरेको हुनुपर्छ। हामी प्रभुको जन, प्रभुको छोराछोरी विश्वासी आत्माले भरिनुपर्छ। हाम्रो जीवन चाहिँ पवित्र आत्माले भरिएको हुनुपर्छ। दाखमद्यले नमात्यो भनेको चाहिँ जस्तै शारीरिक कुराहरूबाट, हरेक अभिलाषको कुराहरूबाट हामी त्यता बेसी ध्यान नदिने, है, त्यता नलाग्ने, तर हामी आत्माले भरेको। अहिले मलाई लाग्छ कि यो प्रभुको दिन पनि नजिक होला, त्यसै गरेर अमेरिकामा आएर पनि होला। अनि सबै वचनहरू यसरी कम्पिटिसन गर्दै बस्थ्यौँ। अब यो जमानामा जमानै भिन्दै होला। अहिलेको जमानामा भेला भयो भने हाम्रो युवा भाइ बहिनीहरू जो पनि होस्, ठुलो ठुलो सानो सबै, आमा बाबु सबै खालि यसो हेऱ्यो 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 समय गयो, प्रार्थना गर्ने समय पनि छैन, अनि बाइबल पढ्ने समय पनि छैन, केही गर्ने समय छैन। अबको दिन एकदम नजिक आएको छ। प्रभु चाँडै आउनुहुन्छ, प्रभु धोकामै हुनुहुन्छ। त्यस कारणले हामी दिनदिनै प्रभुको वचनदेखि, प्रभुको आज्ञादेखि अलिक टाढा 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 भएर गएका छौँ। तर हामी त्यस्तो नहौँ। मैले भन्नु खोजेको चाहिँ हामी त्यस्तो नहौँ। हामी आत्मिक क्षेत्रमा प्रभुको इच्छा के रहेछ भन्ने बुझौँ, खोजी गरौँ, सोधखोज गरौँ। हाम्रो ठिना बहिनी छ, उहाँ यहाँ बसिरहनु भएको छ। उहाँले घरिघरि यसरी बाइबल पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, कति कुरो बुझ्नुहुन्न, अब उहाँ भर्खरै नयाँ हुनुहुन्छ। अनि प्रार्थना सेन्टरमा आउनुहुन्छ बाइबल लिएर, उहाँले सोध्नुहुन्छ। त्यो चाहिँ मलाई खुब मजा लाग्छ। हो यसरी क्या हामी प्रभुको जन, प्रभुको छोराछोरी भएपछि यसो पता है, आफूले नबुझेको नजानेको वचनहरू, क्वेसनहरू सोध्नुहोस् साथी साथीमा, होइन? जसले परमेश्वरको आत्माले सिकाएको हुन्छ उसले तपाईँलाई सिकाइदिनुहुन्छ, बताइदिनुहुन्छ। अनि यो पो त यस्तो लेखेको, यस्तो भनेको भन्ने कुराहरू पाइन्छ। त्यसबाट हामीले आशिष पाइन्छ। हालेलुया। एक अर्कामा सिकासिक गऱ्यो भने आशिष पाइन्छ। तर यो समयहरूमा त्यो समय नै छैन, यो बेलामा सिक्ने समय नै छैन, है। र परमेश्वरको महिमा भएको होस्। एउटाले अर्कोसँग भजन र गीत, आत्मिक गान गाउँदै प्रभुको निम्ति आफ्नो हृदयमा गाउँदै र बजाउँदै भनेको छ। हो, आफ्नो हृदयमा गाउँदै बजाउँदै प्रभुको सभामा प्रभुको छोराछोरी, प्रभुको जन भएपछि, प्रभुको सन्तान भएपछि हामी पावलको शिक्षालाई हामी लिनुपर्छ। भजन गीत गाउँदै उहाँको नाउँमा बोल्दै हामी एक आपसमा भेट भयो भने पनि एक आपसमा हामी प्रभुको निम्ति बातचित गर्दै गऱ्यौँ भने त्यो चाहिँ ज्ञान पाइन्छ हामीलाई, त्यसबाट चाहिँ ज्ञान पाइन्छ। प्रभुलाई धन्यवाद होस्। अनि 20 पदमा भन्छ, हर समय सबै कुराको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा उहाँलाई अथवा परमेश्वर पितालाई धन्यवाद चढाओ। हालेलुया। हर समय भनेको छ, एक खेप मात्रै होइन, एक दिन मात्रै होइन, हर समय, हर समय परमेश्वरलाई धन्यवाद दिनुपर्छ। धन्यवाद। हामीले हाम्रो सबै पछि धन्यवाद।
धन्यवाद भनेको मैले अघि नै भनिहालेँ, जीवनको मूल हो। जस्तै उदाहरणको लागि सुक्खा भूमिमा केही हुँदैन, त्यो झारपातहरू सबै मरेको हुन्छ, सुक्खा हुन्छ। अनि जब पानी आउँछ माथिबाट, पानी परेपछि, पानी आएपछि के हुन्छ? त्यो जमिन भिज्छ। जमिन भिजेर झारपातको पौलहरू आउँछ, मुनाहरू आउँछ, अनि जमिन हरियो हुन्छ। अनि जमिन हरियो भएपछि लगाएको खेती किसान राम्रो प्रकारले आउँछ, मलिलो भएर उब्जनी भएर आउँछ। त्यसरी नै हाम्रो यो मुखबाट पनि धन्यवादको आवाज, धन्यवादको शब्द, धन्यवादको कुरा हामीले बोल्छौँ भने त्यो आशिष हुन्छ हामीमा। हालेलुया। हाम्रो आशिषको जीवन हुनुपर्छ। प्रभुको वचनले भन्छ है, ख्रिस्टको भयमा एउटाले अर्कोको अधीनमा बस। ख्रिस्टको भय राखेर, ख्रिस्टको डर राखेर हामी एक अर्काको अधीनमा बस्नुपर्छ। सायद गुरुबाउको अधीनमा हैन, पास्टर लिडर्सको अधीनमा हामी रहनुपर्छ। विश्वासी जन भएपछि तपाईँहरू आफ्नो घरमा गएपछि तपाईँहरूको जिम्मेवारी, आफ्नो घरको आफ्नो आफ्नो जिम्मेवारी छ, तपाईँले जे पनि गर्नुहुन्छ घरमा गएपछि। तर मण्डलीमा आएपछि, चर्चभित्र आएपछि गुरुबाउको मण्डलीको अधीनमा बस्नुपर्छ। त्यो नै हो ख्रिस्टको भय। जब हामी मण्डलीको अधीनमा बस्दैनौँ, गुरुबाउहरूको अधीनमा बस्दैनौँ भने हामीले ख्रिस्टको डर मानेको छैन, ख्रिस्टको भय मानेको छैन। हामी त्यसलाई के भन्छ, भ्रष्टाचारी, लापरवाहीको जीवन बिताएको हुन्छ। जसले परमेश्वरको वचनलाई सुनेर पालन गर्छ त्यसको जीवनमा आशिषको जीवन हुन्छ। हालेलुया। हामी आशिषित जीवन बन्नुपर्छ। परमेश्वरलाई धन्यवाद भएको छ। हामी अर्को किताबमा जुन जानेछौँ, विलाप 3:22 र 23। परमेश्वरको ढिट प्रेम र कहिले थाम्दैन, उहाँको कृपाको अन्त कहिले हुँदैन। हालेलुया। परमेश्वरको कृपाको अन्त कहिले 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 हुँदैन। त्यो अन्त चाहिँ सधैँभरि रहिरहने, सधैँभरि रहिरहने अन्त। हामीले गरेको हरेक कुरो, हरेक कामहरू सिद्धिन्छ, सकिन्छ, तर परमेश्वरको अन्त चाहिँ कहिले हुँदैन, कहिले सिद्धिँदैन भनेर यहाँनिर लेखेको छ। हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, उहाँको वृत्ति त महान हुन्छ है। हरेक बिहान परमेश्वरको दृष्टिमा सबै नयाँ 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 भएर गएको हुन्छ। अनि तपाईँको विश्वास त महान छ, परमेश्वरको विश्वास चाहिँ यति महान छ, महान छ। भजन सङ्ग्रह 139मा 14 पदमा लेखेको छ, यहाँ यस्तो लेखेको छ, म तपाईँलाई धन्यवाद दिन्छु किनकि म भयङ्कर र अत्यन्त रीतिले बनिएको छु। तपाईँको कायाहरू अत्यधिक छन् र ती कुरा मेरो आत्माले राम्ररी जान्दछ। हालेलुया। दाउदले भन्दछ यसरी, म तपाईँलाई धन्यवाद दिन्छु। हामीले पनि यही भन्नुपर्छ परमप्रभु परमेश्वरलाई, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु है, किनकि म भयङ्कर अत्यन्त रीतिले बनिएको छु भनेर भन्दैछ। मैले अघि भनिहालेँ तपाईँहरूलाई, भौतिक कुरोको लागि धन्यवाद, हरेक कुरो हामीलाई परमेश्वरले जुटाइदिनु भएको लागि धन्यवाद, इत्यादि कामहरू दिनुभएको लागि धन्यवाद। यो सबै कुरोको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यसरी दाउदले भन्छ, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मलाई रच्नुभयो, तपाईँले मलाई बनाउनु भयो, मेरो अङ्गहरू सबै तपाईँले रच्नुभएको, त्यसकारण म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। हामीलाई परमेश्वरले हाम्रो एक एक अङ्गहरू सिर्जनु भएको छ, त्यसको निम्ति पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तपाईँ र हामी चाहिँ धन्यवादी व्यक्ति बन्नुपर्छ। हालेलुया। हरेक शब्दमा, हरेक कुरामा धन्यवाद, हरेक कुरामा धन्यवाद। हाम्रो शब्द पछि हामीले धन्यवाद दिन्छौँ भने यो चाहिँ एउटा आशिषको मूल्य हुनु जान्छ हाम्रो जीवनमा। सुलेमान राजाले लेखेको छ हिब्रूको पुस्तकमा, हाम्रो मृत्युको शक्ति चाहिँ हाम्रो बोलीमा हुन्छ अरे। जब हामीले नराम्रो कुराहरू बोली वचनहरू गर्छौँ भने त्यसबाट के आउँछ? श्राप आउँछ, आशिष हुँदैन। र हामीले परमेश्वरलाई सधैँ धन्यवाद दिने शब्द हामीले गर्छौँ, एक अर्कालाई धन्यवाद। तपाईँलाई साथीले केही कुरो दिनुभयो भने धन्यवाद, तपाईँलाई साथीले केही कुरोमा सहयोग गर्नुभयो भने धन्यवाद, धन्यवाद, धन्यवाद। धन्यवादको शब्द चाहिँ हाम्रो मुखबाट कहिले पनि टुट्नु हुँदैन। धन्यवादमा चाहिँ आशिष छ, आशिषको मूल्य हुन्छ। हुन्छ है। हामी अर्को पदमा जानेछौँ। तपाईँहरू सबैलाई थाहा भएको यो यूहन्नाको एउटा कथा छ। यूहन्नाले जब प्रभु परमेश्वरले भन्नुहुन्छ निनवे सहरमा जा, त्यहाँनिर धेरै मानिस छन्, 1 लाख कति छन्? 1,20,000 मानिस त्यहाँनिर छ निनवे सहरमा। अनि गाई बस्तु पनि त्यत्तिकै छ, पशुहरू। त्यो सहरमा जा, त्यहाँ गएर सुसमाचार सुना, मेरो बारेमा भन् भनेर परमप्रभु परमेश्वरले भन्नुभएको थियो। तर कतातिर जानुभयो? निनवेमा गएन, कता जानुभयो? तर्सीसतिर जानुभयो, भागेर जानुभयो अर्कैतिर, अर्कै ठाउँतिर। अनि त्यसको पछि के भयो त? यो तर्सीसतिर जाने जहाजमा चढेर गयो। त्यहाँबाट यस्तो खालको तुफानहरू चल्यो, हावा पानी आँधी बेरी, खोलाको छलहरूले त्यो चढेको जहाज डुब्न लाग्यो, डुब्न लाग्यो। अनि त्यहाँका जहाजका मालिकले, जहाज चलाउनेले कति जोड गर्यो बाहिर निकाल्नुलाई, बचाउनुलाई जोड गर्यो, तर सकेन। परमेश्वरको क्रोध मान्छेले गर्दा सक्छ? सक्दैन। अनि त्यहाँदेखि अब कसले गर्दा चाहिँ, कसको गल्तीको कारण चाहिँ हाम्रो जीवनमा यो आपद विपद आएको हो भनेर हामी आफ्नो आफ्नो नाममा चिठा हालौँ भनेर चिठा हाले। यूहन्नाको नाउँमा चिठा पर्यो। अनि भन्छ, तिमी कहाँबाट आएको, कस्तो मान्छे हो, तिमी के काम गर्छौ, इत्यादि कुराहरू त्यहाँनिर भयो। अनि म हिब्रू हुँ, म परमेश्वरको भय मान्ने, यूहन्नाले भन्यो। अनि सबै त्यहाँको जहाजका मान्छेहरूले मालहरू सबै समुद्रमा फालिदियो, किनभने त्यो जहाज हलुङ बनाउनुको लागि, जहाज हलुङ भयो भने चाहिँ डुब्दैन कि भनेर समुद्रमा फाल्यो, र पनि हुँदैन है। अनि अब यूहन्नाले भन्छ, यो सबै भएको मेरो कारणले हो, अब मलाई समुद्रमा फालिदेऊ, अनि जहाज शान्त हुन्छ, आँधी बेरी आउँदैन, शान्त हुन्छ भनेर भन्यो। अनि जब उसलाई समुद्रमा फालिदियो, परमेश्वरले एउटा माछालाई खटायो, वीर माछा भन्छ, माछालाई खटायो, माछाको पेटभित्र पस्यो। अनि त्यहाँ पसेर 3 दिन 3 रात उसले माछाको पेटभित्र बसेर परमेश्वरसित प्रार्थना गर्छ, बिन्ती गर्छ परमेश्वरलाई भन्छ। अनि यहाँनिर लेखिएको छ 2 अध्यायको 9 पदमा, तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउँछु। यूहन्नाले अब माछाको पेटबाट भित्रबाट भन्दैछ यो कुरा, स्तुतिको साथ तपाईँलाई धन्यवाद चढाउँछु, मैले जे कुराको भाकल गरेको छु त्यो पुरा गर्नेछु, उद्धार परमप्रभुबाटै हुन्छ। हालेलुया, आमेन। परमेश्वरबाट उद्धार हुन्छ। जे कुरा उसले गरेको थियो त्यो कुरा त्यसको भाकल म गर्नेछु भनेर भन्यो है। माछाको पेटबाट 3 दिन 3 रात ऊ बस्यो, पेटभित्र बसेर ऊ निस्केपछि ऊ गयो निनवे सहरमा गयो प्रचार गर्न। त्यहाँनिर गएर के भनेर प्रचार गर्यो? अबको 40 दिनमा निनवे सहर नाश हुन्छ भनेर मात्रै भनेको थियो। त्यहाँको सबै मान्छेले उपास बसेर भाङ्रा लगाएर परमेश्वरमा उपास बसे। त्यहाँको राजा पनि भाङ्रा लगाएर उपास बसे। अनि परमप्रभु परमेश्वरले त्यो देशलाई के गरे? त्यो सहरलाई बचाउनु भयो। हालेलुया, हालेलुया। हामीले पनि है हाम्रो देशको निम्ति, हाम्रो आफन्तको निम्ति, हाम्रो शाखा सन्तानको निम्ति हामीले पनि यसरी नै परमेश्वरमा पुकार गऱ्यौँ, दुःख पोखाएर उहाँमा हामीले पुकार गऱ्यौँ र उपवासमा प्रार्थना गऱ्यौँ भने परमेश्वरले हाम्रो जीवनमा पनि यो काम गर्नुहुन्छ। हालेलुया। परमेश्वर यति महान हुनुहुन्छ। अनि त्यो सहरको मान्छे सबै बाँच्यो, त्यो सहरमा कोही पनि नष्ट भएन। परमेश्वरले यसरी सुन्नुहुन्छ हाम्रो प्रार्थना। हामीले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ, त्यो काम परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। एफिसीको किताब 5:3 हेर्नुहोस्, यहाँ यस्तो लेखेको छ, हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर पितालाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वादी दिनुभएको छ। हालेलुया। स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशीर्वादले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। परमेश्वरले यहाँ मात्रै होइन, हामीलाई हरेक कुरोमा, स्वर्गीयमा पनि, स्वर्गीयको स्थान भनेको छ, स्वर्गीय स्थान, स्वर्गीयमाथिमा पनि परमेश्वरले हामीलाई के दिनुहुनेछ? आशीर्वाद दिनुहुनेछ। हालेलुया। कारण हामी परमेश्वरलाई धन्यवाद दिनु कहिले पनि बिर्सिनु हुँदैन। धन्यवाद भन्नु आउँदैन होला है। यो अमेरिकामा नोभेम्बरमा थ्याङ्कसगिभिङ मनाउँछ, मलाई एकदमै मनपर्छ यो धन्यवाद। यो अमेरिकामा सबै मान्छेले एउटा के भन्यो भने thank you, thank you, thank you, thank you, मलाई मनपर्छ है। हाम्रो उहाँ जयगुङ हाम्रो चर्चमा एकजना दिदी हुनुहुन्छ, उहाँ कान सुन्नुहुन्न। अनि उहाँले चाहिँ हरेक कुरोमा सधैँ पछि प्रभुलाई धन्यवाद, धन्यवाद, लड्यो भने पनि धन्यवाद, ठोकियो भने पनि धन्यवाद, यता केही काम बिग्रियो भने पनि धन्यवाद, खालि धन्यवाद, खालि धन्यवाद, परमेश्वरलाई धन्यवाद। हामीले पनि यही शब्द गऱ्यौँ भने हाम्रो जीवनमा यति मोल्न आशिष हुनेछ। हामी गर्नुपर्छ, सुन्नु मात्र होइन, वचन सुनेर आफूलाई धोका दिने होइन, पालन पनि गर्नुपर्छ। सुन्नु त सुन्यौँ, सुनि पठायौँ, तर हामीले पालन गरेनौँ। त्यो एउटा फत्र घन्टीको आवाज मात्रै हो। सुनेर हामीले पालन गर्नुपर्छ। प्रभुले यही भनेको छ, पावलले भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद होस्। हाम्रो परमेश्वर पितालाई धन्यवाद होस्। जुनै कुरोमा, जुनै काममा, जे गरे पनि, जे खाए पनि, जे लाए पनि, जे पाए पनि धन्यवाद, परमेश्वर पितालाई धन्यवाद होस्। परमेश्वर पिता चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टलाई धन्यवाद। हाम्रो मुखबाट यो आवाजहरू हुनुपर्छ। हाम्रो गाली सरापहरू हुनु हुँदैन। यो गाली सरापहरू हाम्रो मुखबाट निस्किन्छ भने, एकअर्कालाई हामी सराप गर्छौँ भने त्यो सराप आफ्नै जीवनमा आउँछ। र हामीले एउटा धन्यवादी भनेपछि धन्यवादीको वचन, धन्यवादीको बोली, धन्यवादीको शब्द हाम्रो मुखबाट सधैँ होस्। हामी मानिस जाति छौँ भन्दै घरिघरि झर्किएर बोल्छौँ, ट्राङ माथि आकाश गरिदिन्छ नि, झिली झिली गरी। शरीरमा छौँ भनेर हामी त्यस्तो भन्नु होइन। प्रभुको डर राख्नुपर्छ, प्रभुको भय मान्नुपर्छ, प्रभुको भयमा हामी बस्नुपर्छ। परमेश्वरले हामीलाई त्यो कुराहरू सिकाउनु भएको छ। नराम्रो कुरा गर्नु भनेर भन्नुभएको छैन। सबै कुरा राम्रो, एकदम राम्रो होस्। परमेश्वरको इच्छा चाहिँ हामीले धन्यवाद दिएको चाहनुहुन्छ, हामीले उहाँको प्रशंसा गरेको चाहनुहुन्छ, उहाँको महिमा गरेको चाहनुहुन्छ। हाम्रो जीवनबाट चाहिँ परमेश्वरको महिमा होस् भन्ने उहाँ चाहनुहुन्छ। परमेश्वर पिता हाम्रो जीवनबाट नराम्रो काम भएको उहाँ चाहनुहुन्न। एकदम उहाँको चाहिँ प्रशंसा होस्, उहाँको चाहिँ महिमा होस्। हालेलुया। हामी अर्को वचन हेर्नेछौँ। कलसीको किताबमा कलसी 3:15 यस्तो लेखेको छ पावलले, ख्रीष्टको शान्तिले तिमीहरूसँग हृदयमा राज गरोस्, त्यसको निम्ति पनि तिमीहरू एउटै शरीरमा बोलावट भएको छौ औ तिमीहरू धन्यवादी हौ। हालेलुया। हामी एउटै शरीरमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ, त्यसको निम्ति पनि हामीले के गर्नु अरे? धन्यवाद दिनु। सबै कुराको लागि धन्यवाद। हाम्रो ओठबाट, हाम्रो मुखबाट, हाम्रो यो आवाजबाट चाहिँ धन्यवाद, खालि धन्यवाद प्रभुलाई दिएको उहाँ मन पराउनुहुन्छ। परमेश्वरले हामीलाई एउटै शरीरमा बोलाउनु भएको छ उहाँको राज्यको निम्ति। तपाईँ हामी एउटै शरीर हौँ, एउटै अङ्ग हौँ मण्डली। हुनु त हामी यहाँ विभिन्न प्रकारको छौँ होइन, छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, मगर इत्यादि छौँ। तर ख्रीष्टमा हामी एउटै हौँ, मण्डलीमा हामी एउटै शरीर हौँ हामी। त्यसै कारण हामीलाई प्रभुले बोलाउनु भएको हो। प्रभुको वचनले यहाँ लेखिएको छ, हामीले धन्यवाद दिनुपर्छ है। एफिसी 5:4, औ न अशिक्षित कुरा, न त ब्राह्मणको कुराहरू अथवा यी उचित होइनन् भनेर भन्छ। हरेक त्यो व्यर्थको कुरा, त्यो फक्कडको कुराहरू बोल्नु त्यो चाहिँ उचित होइन। परमेश्वरलाई के भन्नुभएको छ? तर सबै कुरामा धन्यवाद दिने काम होस् भनेर यहाँ भनेको छ। सबै कुरामा, एउटा मात्रै कुरा होइन, सबै कुरामा चाहिँ हामीले धन्यवाद दिने काम होस् हाम्रो जीवनबाट। तपाईँ र हाम्रो जीवनबाट चाहिँ परमेश्वरलाई धन्यवाद दिने काम होस्, उल्टा गाली सराप दिने काम होइन। धन्यवाद दिने काम भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। उहाँको इच्छा चाहिँ यस्तो छ, हामीले धन्यवाद दिएको। उहाँले चाहनुहुन्छ मेरो छोरा मेरो छोरीले मलाई धन्यवाद दिन्छ कि, मलाई महिमा दिन्छ कि भन्ने उहाँ चाहनुहुन्छ। उहाँले हेरिरहनुहुन्छ हाम्रो जीवनबाट कसरी परमेश्वरलाई खुसी पार्ने, परमेश्वरलाई कसरी महिमा दिने, यो उहाँले हेरिरहनुहुन्छ। तर हामीले चाहिँ देख्दैनौँ। परमेश्वर चाहिँ यो कुरामा खुसी हुनुहुन्छ। पहिलो थिचलोनी 5:18 यहाँ यसो भन्छ, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूको परमेश्वरको इच्छा यही छ। हालेलुया, हालेलुया। सबै कुरामा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा चाहिँ यो छ। परमेश्वरले चाहिँ धन्यवाद दिएको चाहनुहुन्छ, उहाँको इच्छा चाहिँ यो हो। हामीले के के गरेको उहाँ चाहनुहुन्छ? धन्यवाद दिएको चाहनुहुन्छ, उहाँको महिमा गरेको चाहनुहुन्छ, उहाँको प्रशंसा गरेको चाहनुहुन्छ, उहाँको वर्णन गरेको चाहनुहुन्छ। उहाँको इच्छा चाहिँ यो छ। हाम्रो जीवनबाट उहाँले यो काम गरेको चाहनुहुन्छ। प्रभुले यो भन्नुभएको, सबै कुरामा हामीले धन्यवाद दिनुपर्छ, धन्यवादी हुनुपर्छ भनेर प्रभुको वचनले भन्नुहुन्छ। र हामी धन्यवादी हुनुपर्छ, परमेश्वरलाई धन्यवाद दिने। हाम्रो मुखबाट, हाम्रो शब्दबाट जुनै कुरामा पनि हामीले धन्यवाद दिनुपर्छ परमेश्वरलाई। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। धन्यवाद चाहिँ आशिषको मूल्य, हाम्रो जीवनको मूल्य हो धन्यवाद। अब यो 2018लाई हामीले बिदा दिँदैछौँ। यो महिना, अर्को महिनादेखि हामी नयाँ सालमा जान्छौँ है।
अब यो सालभरि प्रभुले हाम्रो जीवनमा के के गर्नुभएको छ, के के काम गर्नुभएको छ, त्यसको निम्ति हामी प्रभुलाई धन्यवाद दिनुपर्छ।